हेलो एभ्रिवान, अघिल्लो भिडियोमा एम्नियोटिक फ्लुइड कसरी बन्छ, जहाँ बच्चा पौडी खेल्छ, बच्चालाई विकास हुन मद्दत गर्छ, एम्नियोटिक फ्लुइड बच्चालाई अति नै आवश्यक हुन्छ। अघिल्लो भिडियोमा पानीको कमी भयो भने के हुन्छ र यसको समाधानको कुरा गरेको थियौँ। आज पानीको मात्रा बढी भएमा के हुन्छ र यसको समाधानबारे कुरा गर्छौँ। हेलो फ्रेन्ड्स, स्वागत छ प्रेग्नेन्सी टिप्स विथ सरुमा। आज कुरा गर्छौँ गर्भावस्थामा पानीको मात्रा बढी भएमा के समस्या हुन्छ, किन बढी बनिरहेको छ र यसको समाधान कसरी गर्न सकिन्छ। सबैभन्दा सुरुमा कुरा गरौँ आवलको कुरा, किनकि आवलबाटै पानी बन्दछ। यदि आवलमा ट्युमर छ भने यो एउटा नर्मल कुरा हो। प्लेसेन्टामा सबैभन्दा कमन ट्युमर यही हो, तर प्लेसेन्टाको ट्युमर कम मात्रामा नै बन्दछ। या आमालाई सुगरको मात्रा बढी छ भने पनि पानीको मात्रा बढी हुन जान्छ। यसकारण हामी आमाको सुगर कन्ट्रोल गर्न लगाउँछौँ, किनकि तपाईको पेटमा पानी बढ्न सक्छ। जब आवलको साइज बढ्दै जान्छ तब कि त डायबिटिज हुन सक्छ या त ट्युमर। आमाको कुरा गर्दा कि त ट्विन्स प्रेग्नेन्सी भयो या त डायबिटिजको कारण भयो। साथै आमालाई किडनी प्रब्लम छ या हार्ट प्रब्लम छ भने अब यस्तो केसमा आवलको साइज किन बढ्छ भन्दा यदि आमालाई हार्ट या किडनी प्रब्लम छ भने बच्चालाई मिल्ने अक्सिजन राम्रो मात्रामा मिलिरहेको हुँदैन, तब आवलले आफ्नो साइज ठुलो बनाइदिन्छ, किनकि सानो आवलबाट फ्लुइड मिलिरहेको हुँदैन, न्युट्रस मिलिरहेको हुँदैन। यसकारण आवलले आफ्नो साइज ठुलो बनाइदिन्छ, बच्चाको लागि कोसिस गर्छ कि राम्रोसँग अक्सिजन मिलोस् भनेर। यसकारण पानीको मात्रा बढी हुन्छ, किनकि आवलले आफ्नो साइज डबल गरिदिन्छ। अब कुरा गरौँ बच्चाको कारण। अघिल्लो भिडियोमा कुरा गरेको थियो फ्लुइड पिएर युरिन गर्छ भनेर। बच्चाले यस फ्लुइडलाई पिउन सकेन भने यस्तो केसमा पानी बढी हुन्छ, किनकि पानी बनिरहन्छ। दोस्रो कुरा, बच्चाले पानी पिउन नसक्नुको कारण क्लेफ्ट प्यालेट, मतलब बच्चाको साइडको ओठ काटिएको, यसलाई प्लास्टिक सर्जरी गरेर ठिक हुन्छ। अर्को मुखभित्रको तालुमा जुन बच्चालाई पिउन हेल्प गर्छ, यसमा पनि काटिएको छ भने बच्चाले फ्लुइड पिउन सक्दैन। अर्को ट्विन्स प्रेग्नेन्सी, यसमा ट्विन्स बच्चाहरूमा एक बच्चाले नै धेरै तरल पदार्थ पाउन सक्छ, यसले एम्नियोटिक फ्लुइड असन्तुलन हुन्छ र अर्को बच्चालाई तरल पदार्थ कम हुन्छ र एक बच्चा मोटो र अर्को बच्चा पातलो हुन्छ। मोटो भएको बच्चामा धेरै फ्लुइड हुन्छ। कति महिलाहरूले ढिला चेकअप गराउन आउनुहुन्छ, यस्तो केसमा बच्चा डेलिभरी गरिसकेपछि नै थाहा हुन्छ कि के प्रब्लम छ भनेर। यसकारण सुरुबाटै चेकअप गराउन आवश्यक छ। बच्चाको टाउको आधा मात्रै बनेको छ या बच्चाको घाँटी बनेको छैन भने पनि पानीको मात्रा बढी हुन्छ, किनकि बच्चाले घाँटी नभएको कारणले बच्चाले पानी पिउन सक्दैन र पानी बढिरहेको हुन्छ। यस्तो केसमा लेबर पेन पनि लेट हुन्छ, यसलाई भन्छ एबनर्मल बच्चा। अर्को कुरा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, आमालाई पनि केही छैन, बच्चा पनि स्वस्थ छ भने पनि पानी बढिरहेको छ भने आवल आफै पानी बनाइरहेको छ। 16 देखि माथि छ तर कुनै प्रब्लम छैन भने आवलले पानी बनाउँदैछ भनेर बुझिन्छ। यो भयो आमाको कारण, आवलको कारण र बच्चाको कारण।
पानी बढी भएमा
पेट धेरै ठुलो देखिन्छ, आमालाई बच्चाको हलचल थाहा हुँदैन, बच्चा एक ठाउँ अडिन सक्दैन, कहिले यता पल्टिन्छ कहिले उता पल्टिन्छ, किनकि पेटमा पानी धेरै छ। यस्तो अवस्थामा सिजरिङको चान्स बढेर जान्छ। यस्तो अवस्थामा पानीको थैली फुट्ने सम्भावना बढी हुन्छ। यदि पानीको थैली फुट्यो भने नाल बाहिर आउने सम्भावना हुन्छ। यस्तो अवस्थामा बच्चालाई समस्या आउन सक्छ। पानीको मात्रा बढी भयो भने आमालाई पनि प्रब्लम हुन्छ, सास फेर्न गाह्रो हुन्छ, उठ्न बस्न सुत्न अप्ठ्यारो हुन्छ। जब बच्चाको धड्कन सुन्न खोज्दा पनि धेरै गाह्रो हुन्छ। अब यसको ट्रिटमेन्ट के हो भन्दा पहिलो कुरा पानी हामी कम गर्न सक्दैनौँ, तर पेसेन्टको डेलिभरी गर्ने बेलामा नर्मल डेलिभरी गराउन खोज्दैछौँ भने लेबर रुममा लगेर सानो प्वाल बनाएर थोरै थोरै पानी बाहिर निकालिन्छ, किनकि साल बाहिर नआओस् भनेर।
या बच्चा उल्टो नहोस्, प्लासेन्टाले ठाउँ नछोडोस्। यो भिडियो डराउनलाई होइन, जस्ट पानी किन ज्यादा हुन्छ र किन कम हुन्छ हामी सुरुदेखि नै भन्दैछौँ। त्यसकारण बेला बेलामा चेकअप गराउन आवश्यक छ। डाक्टरको सल्लाह लिनुहोस् र हेल्दी डाइट खानुहोस्। भिडियो राम्रो लागे लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईँको प्रेग्नेन्सी स्वस्थ रहोस् भन्दै म सरू बिदा हुन चाहन्छु। धन्यवाद।